एउटा बुहारी मान्छे होइन, आफ्नो श्रीमान एक वर्ष अगाडि आफै आत्महत्या गरेर मरेको र एउटा सानो बाबुको मम्मी।
म लाहुरे भएपछि फुपूलाई चुडी दिन्छु, बुढीलाई पाल्छु, तिमीलाई पाल्न म।
यो सानो बाबुलाई चाहिँ यसरी सिकाएको चाहिँ कसले हो होइन? यही कारणले चाहिँ उसको मम्मीको डिप्रेसन हुन्छ, उसको मम्मीलाई चिन्ता धेरै बढ्छ, किनभने श्रीमान गुमाएको सानो बच्चा होइन, तैमाथि तँलाई मन पर्दैन होइन, झगडा मेरो यो कारणले चाहिँ मम्मीको आमाको चाहिँ चित्त दुख्छ है। यति कुरा ध्यान दिनु होला होइन। लाइक र कमेन्ट भ्युजको लागि नाटक गरेको भए चाहिँ ठिकै छ, साँच्चीकै आफ्नो छोराले सानो छ त उसको दिमाग आउँदैन भन्न मिल्दैन है। बच्चा भनेको चाहिँ सानोदेखि जब पहिला बोल्दाखेरि आमा भनेर बोलेको हुन्छ, आमालाई सानैदेखि उसले यस्तो पाराले हेर्ने नजर त्यस्तो सिकाइएको छ भने पछिको दिनमा त्यो आमाले दुःख पाउँछ। यसै गरी उसलाई कति दुःख छ म हेर्दिनँ भन्दा यो बाबुलाई सिकाउनु पर्दा चाहिँ के गरी सिकाउने भने म मम्मी तपाईँलाई पाल्छु, ठुलो भएर ज्ञानी हुन्छु भनेर सिकायो भने चाहिँ यो आमालाई उसको मन बुझ्छ, नत्र भने यो म चाहिँ देखिनँ है राम्रो चाहिँ, किनभने आमालाई राम्रो गर्नुको लागि सानैदेखि सिकाउनु पर्छ है। ठुलो भएर चाहिँ खासै सिक्छन् जस्तो लाग्दैन बच्चाले। सानैमा आमा तँलाई त यस्तो छुची त्यस्तो तँलाई मन पर्दैन भन्ने यो चाहिँ खासै राम्रो देखिनँ है मैले चाहिँ। त्यही भएर चाहिँ हुनु त अब भ्युज आउँछ होइन, कन्टेन्ट हुन्छ, तर एउटा छोरी मान्छेको चरित्र हत्या गरेर अर्को छोरी मान्छेले गोहीको आँसु झार्नु चाहिँ खासै राम्रो जस्तो लागेन है। बिचरा यो बुहारीलाई चाहिँ राम्रोसँग क्यामेराको अगाडि होइन पछाडि चाहिँ धेरै माया गर्ने मान्छे चाहिएको छ। ऊ डिप्रेस हुन्छ, उसलाई गाह्रो हुन्छ बिचरा, छोराले त्यस्तो भन्दा झन् उसको कहाँ जान्छ बिचरा, के गर्छ बिचरा। माया गर्छु मात्रै भनेर हुन्छ, माया गर्छु मात्रै भनेर हुँदैन है। यो चाहिँ सबै नारीहरूलाई चेतना भयो ल।
मनको कुरा कसले बुझ्दिने र त्यो त त्यही खुसी लाग्यो।
गिभिना मगर दिदीको चाहिँ बुहारी भेटिसक्नु भएको छ, कुशल भेटिसक्नु भएको छ।
कस्तो नि हो, आउनु बुढा छैन।
उहाँले बोल्नुभएको यो शब्दले चाहिँ मनै चुड्यो क्या। म त रुँदै हेर्दै सबैजना त्यस्तै भयो होला होइन। मनको कुरा कसले बुझ्दिने र आफूसँग साथमा बुढा छैन भन्दा त कस्तो लाग्यो क्या। हरेक सम्बन्धको छुट्टै हुन्छ क्या। अब बुढासँग सेयर गर्ने कुराहरू छुट्टै हुन्छ भनेदेखि आमा बुवा दाजुभाइ साथीभाइसँगको छुट्टै हुन्छ होइन। साथीभाइसँग सेयर गर्ने कुरा बुवा मम्मीसँग हुँदैन, बुवा मम्मीसँग सेयर गर्ने कुरा साथीभाइसँग हुँदैन। जीवन साथीसँग सेयर गर्ने कुरा अब जति नै जे नै भने पनि अब गिभिना दिदीलाई सेयर गर्छु नै भने पनि केही रूपमा एकछिन बोलेको सुनाएको हिसाबले हल्का होला, तर पीडा त आफ्नो मनभित्र त त्यस्तै हुन्छ नि होइन। उमेरले पनि सानै हुनुहुन्छन्, त्यस्तै हो मान्छे। अब यो संसारमा जन्मिनलाई मात्रै अब समय पुग्नुपर्ने हो, जानको लागि को के भन्ने कुरा यस्तै छ होइन। लेखान्त हो, अब के भन्ने यस्तो लाग्यो क्या।
खोल्दा खोल्दै आज दिन जाला जस्तो छ भाउजू।
ल कान्छी रुने होइन।
गिफ्ट।
पुरा गरिदिनु भएको मलाई।
सुन लाएर नि कोही रुन्छन्? म भए त 5 बित्ता उफ्रिन्थेँ त। रोइदिएको हो।
अनि मेरो इच्छा।
दिदी भइन्जेल नो चिन्ता। हजुर सरी भन्ने?
सारी
खै के भन्न मन लाग्छ भन न, छिटो मिल न, छिटो मिल काय।
सारी भन्नुहुन्छ।
हजुर
मिनी त्यसतिर
कसरी मिल्ने होला? खै ए ल मिल नि त छिटो। न न ओइ कान्छी कान्छी
मिल्दैन म।
मिल के छिटो? मिल्दै मिल्दैन, फकाउनु पऱ्यो के अरे तिमीले? अनि फकाउन एकचोटि मिलौँ भन न।
मिल्दैन म यस्तो बेरेसँग मिल्यो भन्दा मिल्दैस्।
फकाउ के मान्नु, फकाउ के मिलौँ भनेर छिटो।
यस्तो आइज भनेर हुन्छ त।
जबरजस्ती मिलौँ,
फकाउनु पर्यो नि।
फकाउ के मान्नु, फकाउ के त्यसरी आइज भन्नु त नि, राम्रो मुखले भन न।
छिटो मिलेर देखाऊ है फुपूलाई।
त्यस्तो जबरजस्ती भन्नै।
मिल्ने के आइज रे। यो के बच्चा के बच्चा के रिस उठ्ने घरिघरि। ले छिटो मिल के। ए केटाहरू आउनै हुन्न, कुकुरहरू कराइहाल्छ वाङ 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 गरेर। मिल्दैन रे बाबु, छिटो मिल त। फकाउ न मान्नु, फकाउ न।
अनि आइज भनेर को आन्छ त अनि?
उठेर मिल जाऊ। ल गयो त मान्नु। ला जाऊ छिटो फकाउ किचनमा। ल यहाँ भित्र मिल न त। ल भित्र मिल्छ कि, भित्र मिल्छ कि?
आउँछु म ल्याउँछु। जान्छु म जान्न। सानो पनि ठुलो पनि जाने गर, त्यो पैसा फुपूले दिएपछि त जाला सही कमाएर ल्याउन नसके नि।
सानो छु रे के बाबु, जाऊ रे।
यसलाई बिस्कुटले पुग्ला अहिले। त्यहाँ गएर दोकानमा गयो भने उहाँ
सानो छु भन्ने नि थाहा छ उसलाई।
के पर्छ यो धेरै त्यो 50-60 रुपियाँ के त्यो यत्रो डल्ला रोज्छ क्या, त्यो राम्रो कुरा
के रे सानो, तिमीहरू त आमा छोरा होइनौ क्या, तिमीहरू त दिदी भाइ हो क्या यस्तो लड्ने।
यो मम्मी त मातेको मम्मी हो, म चाहिँ फुपू त
आफै सध्एछस्।
त्यही हो मातेको मम्मी।
तिमीहरू त दिदी भाइ हो, आमा छोरा हो कि दिदी भाइ हो तिमीहरू दुइटा?
यो होइन, म त यो मम्मी त मातेको मम्मी, फुपू खाइदिई मम्मीलाई पैसा दिने, यो मम्मी त मातेको मम्मी।
औँला घोसाएर
होइन त्यहाँनिर पाल पर्यो,
यो मम्मीले गर्ने,
होइन कहिले पाल पर्यो?
यो मम्मीले गर्ने,
यसरी सबै बाँच्ने भएछ है केटा।
कहाँ पाल पर्यो? पर्यो होइन, धन्नै त्यहाँ मान्नु। खोइ कहाँ पर्यो?
उहाँ
नपार न त्यहाँबाट, अहिले घन्टी देखिन्छ क्या मान्नुको।
मैले होइन, यो मम्मीले गर्ने, यो मम्मीले गर्ने,
नदेखाऊ है तिमी त्यो घन्टी, राख है।
मम्मीले गर्ने,
त्यो के हो रे बाबु, त्यहाँभित्र के छ रे?
चक्की यो मम्मीले गर्ने,
यो मम्मीको नि छ।
मम्मीले गर्ने हो कि यो मम्मीले गर्ने हो भनेको।
ओके बाबु मान्नु मान्नु नगर न त्यहाँ तिमीले त्यो पाल पार्छ के, नगर। आयो उठ उठ त, छेत्तेरिका झन् त्यहाँ घुसारी घुसारी हेर त फोहोर बनाइसक्यो। बाबु बिहे गराइदेऊ भन्छ नि त।
बिहे कुन
मान्नुको बिहे गराइदेऊ, बाबुको बेला भएछ रे।
यति मेरो मम्मीको चास कति छ नि त्यति मात्र त्यति कहीँ होइन।
होइन के यहाँ भन्नुभएको होइन, मान्नुको बिहे गर्ने बेला भएछ, बिहा गराइदेऊ रे।
सिकान्छ त मेरो नगर्नु।
नगर्ने बिहे गर रे क्या,
आशिका ल्याउनु पर्यो बुहारी बनाउनु,
देवीका गर्ने
देविकालाई गरिदिने, तिमीलाई गरिदेऊ रे यहाँ।
आशिका ल्याएर राखिदिने यसलाई।
ए मलाई त्यही मम्मी त त्यही
ए इसिका इसिका भन्न त आशिका त आशिका इसिका
बिहा गर्छौ र?
गर्नु।
गर के, हल्ला नगर न एकछिन।
इसिका ल्याउने हो म त।
मान्नु मान्नु बिहे गर्नौ?
इसिकालाई
अँ इसिका, तिम्रो गर्लफ्रेन्ड इसिका भन्थ्यो त।
मिसिका भन्छ नि के नि म फेरि मिसी त भनेको इसिका मिस इसिका मानवसँग नबोल है भनेको।
मिसले मानससँग नबोल है इसिका भन्यो। ए कस्तो मिस हो र इसिका, तिम्रो गर्लफ्रेन्ड थियो नि इसिका पहिला। अमै नि
यो मिस खालि माथिको
यो मिस खालि मातेको छ अरे, यो मिस खालि मातेको छ मानससँग।
मिसले हेरेर होला भोलि फेरि।
इसिका इसिका मानससँग नबोल है भन्यो रे। यो मिस मातेको छ, मानस इसिकासँग नबोल है भन्यो रे। ए इसिका मानससँग नबोल है भन्यो रे। को मिसले भनेको बाबु त्यस्तो?
अर्को मिस
खोइ अर्को मिसले? ओ मिस त्यस्तो नभनिदिनु है मेरो मान्नुलाई, बिचरा इसिकासँग मान्नुसँग नबोल है इसिका भन्नुभयो रे। ओ नि बिचरा मेरो मान्नुलाई को है?
देवीका नि माथिको देवीका
देविका पनि।
खालि मलाई आउँछ अनि मान्नु,
मान्नु, यो मम्मी फोनमा कोसँग बोल्छ?
सानोसँग बोल्छ नि।
सानीसँग बोल्छ? के भन्दै बोल्छ त्यो सानीसँग?
उहाँ गिभिना दिदी चाहिँ रोइ रोइ लाइभमा बस्नुभएको थियो। अनि बच्चा हेर्दा नि बाबु, सानो बाबु बिचरा कति रोएर मम्मी चाहियो मम्मी चाहियो भनेर होइन, उहाँ पनि कति रोएर बस्नुभएको थियो, कति दुःख लागेको थियो। आज चाहिँ उहाँ फाइनली फर्केर आउनुभएछ, एकदम खुसी लागेको छ। अनि हुन त उनीहरूले बहिनी पनि होला, बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ गिभिना दिदीको बुहारीलाई चाहिँ अबदेखि चाहिँ यस्तो निर्णय नलिनु होला, यसरी छोडेर नजानु होला। सानो छोरा छ, उहाँको लागि भए पनि कतै नगइकन बस्दिनु होला। हुन त अब तपाईँको नि इच्छा होला होइन, इच्छाहरू हुनसक्छ, त्यसरी अब नजानु भन्नु पनि मिल्दैन, केही कारण पनि होला जानुको पनि। अब जे भए पनि अब फर्केर आउनुभयो, एकदम खुसी लाग्यो। छोराको लागि भए पनि त्यसरी बस्दिनु होला भन्न चाहन्छु।